हेलो, गुड मर्निङ, नमस्ते यहाँ सम्पूर्णलाई। पर्खिँदा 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 के चाहिँ पर्खिँदा भन्नुहुन्छ होला है। नयाँ मान्छेको आगमन हुनका लागि गाह्रो भयो, पर्खेको पर्खेकै छौँ, अहिलेसम्म पनि भएको छैन। त्यही भएर सबैजना छटपटी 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 हुँदै निन्द्रा पनि नलागेको अवस्था। अनि आज फेरि यस्तो धुम्म भइरहेको रहेछ दिन। अनि मलाई त कस्तो यस्तो जङ्क फुडहरू तारेर खानु मन पर्यो। हिजो तार्ने भनेको पनि त्यत्तिकै भयो। अनि आज चाहिँ अब यहाँनिर बिहानको ट्याक्कसँगले 9 बजेको अवस्था। अनि यो तारेर खानु पर्ला भनेर चाहिँ यहाँनिर निकाल्दैछु क्या अब टाइम पास। अनि अब कति बेला नयाँ मान्छे आउँछ, नयाँ मान्छे आएपछि फेरि उता पनि जानुपर्ने हुन्छ, सुपहरू लगेर जानुपर्ने हुन्छ। अनि लगेर जानुपर्ने हुन्छ है। अनि म चाहिँ यहाँनिर तारेर खानु पर्ला भन्दैछु क्या। अनि हिजो पनि जेनतेन सेलिब्रेट गर्यो, तर अब सबै मान्छे परिवारहरू घरमा नभएपछि कस्तो हुन्छ नि त। तर पनि अब केक बिग्रिन्छ भन्ने हिसाबले चाहिँ हिजै बेलाको ट्याक्क टुक्क केक काटिदिएको। भिडियो पनि राम्रो बनाउन पाएन, किनभने मान्छेलाई पर्खिनु कुर्नु राति भएपछि कति गाह्रो हुन्छ होइन। अनि त्यसले गर्दाखेरि खासै राम्रो भिडियो पनि भएन। अनि नयाँ मान्छेको आगमनको लागि चाहिँ तयार। अनि आज चाहिँ कस्तो ठन्डी छ कि साथीहरू, आज चाहिँ एकदम हिजो समर आएको जस्तो लागिरहेको थियो। मेरो भिडियो पनि एकछिन है, कस्तो नि यहाँ बुहारी नभएर त कस्तो सुनसान पो भइरहेछ त। यस्तो छ, ठन्डी ठन्डी हावा, यस्तो चाहिँ घाम लाग्ने छाँटकाटै छैन आज त। जाड बहादुर, जाड बहादुर, ए ए ए ए ए ए ए ए यस्तो छ है ल। यस्तो धुम्म पानी पर्छ जस्तो छ। समर आउला भनेको त बसिन नसक्ने अवस्था छ। भेनाजु चाहिँ अघि सपिङ जानुभएको छ, सपिङ गएर आएर ड्युटी जानुहुने अरे भेनाजु चाहिँ। ठन्डी भएकोले कस्तो तारेको कुराहरू खानु मन पऱ्यो आज बिहानै। चिया पनि नखाएको, सुगर बोर्डर लाइन छ भन्छ, खानु मन लाग्यो।
Good morning.
खै के मर्निङ के आफ्टरनुन के गुड सपिङ गरेर आएको।
बिचरा बिहानै सपिङ गएर आउनु, मैले भनेको थिएँ नि हजुरहरूलाई भिनाजु सपिङ जानुभएको थियो भनेर। सपिङ गएर आइसक्नु भएको छ भिनाजु यहाँनिर।
यहाँ अदुवा त्यो
अदुवा यहाँ उमा पनि छ। अनि भिनाजुले चाहिँ लेमन टी खानु लाग्नु भएको छ। मैले यो फ्राइजहरू तारेको खानु न भनेको नखाने भन्दै हुनुहुन्छ। मैले चाहिँ यहाँनिर यो ओनियन रिङ्स पनि तारेँ। अनि यहाँनिर यसरी तारेको क्या, जहिले डिप फ्राई गरिन्छ नि त। अनि योपल्ट चाहिँ यस्तो गर्नु पऱ्यो भनेर चाहिँ यसरी गर्दैछु क्या। यो चाहिँ फ्राइङ ओइल नै हो। यसरी तेलहरू पनि धेरै नखानुपर्ने अवस्था भइरहेछ, कोलेस्ट्रलहरू बढी भएर।
अब तारेकोहरू नखानु क्या।
पुरानो स्टोक हो नि त भएन, यो भएपछि नल्याउने, तारेको नखानु क्या भनिदिन्छ। ए टी त ल्याउनु भयो नि, अब कम्ती मिठो हुँदैन नि।
घटेको छ है भनिदिनु तिम्रो साथीहरूलाई पनि।
आमामामा, यो त यस्तो मिठो चिया हुन्छ नि साथीहरू है,
6 पाउन्डको, 6 पाउन्डको।
म त कम्ती मिठो लाग्दैन लाग्छ, कस्तो मिठो लाग्छ मलाई यो चिया, तर सुगर लाइन बोर्डर नभयो भनेर हेर्नु न। बिहानै सपिङ करते हैं आप।
भन्ने चाहिँ नसुन्नुहोस् अरे।
यिनीहरूलाई डेपोर्ट गरिहाल्नुपर्छ भन्छ नि मनमा।
किन?
Our country is stinky भन्छ नि।
डेपोर्ट गरे त म त मजा रमाई रमाई मुला ठाउँमा दिमाग खराब, दिनै काम गर्नुपर्छ यार। सुखले दुःख, दुःखले काल भने जस्तो भइरहेछ बिचमा। सबै नेपालीहरूलाई आउनु नदिएको भए त बरु नेपालमा होइन पुछ टनेलबाट टमाटर फुलाएर हुन्छ कि कसरी हुन्छ, म त गर्थेँ। बिचमा यहाँ आएर दिमाग आएको फेरि बाफ्रे। यो साइड यस्तो हुन्छ साथीहरू, यस्तो मिठो हुन्छ नि यो। नेपालको त्यो तिन पाते चियाभन्दा मिठो हुन्छ। आमामा, भेना यो किन ल्याउनु भएको छ? यो सकेको ए।
एउटा खाने हो त्यही म।
अहिले?
अब तताएर।
कान्छीको पनि ऊ भएर अत्तो पत्तो छैन अरे। के अरे?
एकछिन सामानहरू मिलाइसक न त एकछिन।
हो, त्यो ऊ क्या पानी भमिट गऱ्यो अरे होइन, पिएको पानी चाहिँ क्या भेना। अनि प्रेसर चाहिँ पानी कम, शरीरमा पानी कम भएर फेरि पानी पो चढाउँदैछ अरे। दिनेशलाई भोक लागिसक्यो होला, खाजा पुऱ्याइदिनु पाए हुन्थ्यो।
यो दही खानु मन लागिरहेछ। लिक ल्याउनु भएन?
अह, भुलेछु त।
कस्तो आज फेरि नराम्रो दिन भएको नि। सोप र धनियाँ यहीँ थियो बङ्गु डङ्गु, फेरि ल्याउनु रहेछ।
आलु दममा चाहिन्छ नि त धेरै।
लिक चाहिँ लिएको भए हुन्थ्यो भनेको
आम्मामामा।
यो अर्को नल्याउनु भएको दही?
अँ।
मै खान।
यही सधैँ ल्याउने अनि सबैले यही खान्छ।
यस्तो चक्कल हुन्छ नि दहीमा।
सोलिड।
सोलिड दही त यस्तो दामी लाग्छ।
तर आज चाहिँ वेदर चाहिँ यस्तो नराम्रो छ साथीहरू।
यस्तो नराम्रो वेदर क्या बाफ्रे। भेना चाहन्छु तपाईँलाई पनि ल्याइदिन्छु है। एक दुईवटा खाने। भेनाको बर्थडे केक चाहिँ यति छ है, बाँकी अब। आम्मामामा, आज मौसमले त पुरै धोका दियो नि त। सिमसिम पानी कान्छी नानी पो भइरहेको रहेछ। ल है, यस्तो के छ, हिजो त समर आयो भनेर खुसी भएको त, आज त यस्तो पो छ फेरि। गाह्रो छ मलाई अब। ड्युटी सुरु भयो, गाह्रो छ मलाई। यस्तो छ त। टुङ्गु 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 रहेछ। लुगा चाहिँ धुन अब 17 मिनट बाँकी रहेछ है, 17 मिनट। ए, यो हिजोको फुल फाल्नु माया लागेर हेर न, गफ गरेपछि त बिर्सिने बानी छ क्या। यो फुललाई चाहिँ यहाँ राख्नु पर्यो भनेर के, किन खेर फाल्नु, त्यस्तो माया लाग्दो छ। मनपर्ने एउटा साली छ, मान्छे त राम्रै हो, अलि काली छ। ल, यो चाहिँ भिनाजुलाई मैले डेकोरेट गरिदिएको फुल चट्टसँगले झट्ट लाएर यसरी पो राखियो त, हेर्नु त। के त के गरौँ भइरहेछ, अलिकति खाइदिनु पो पर्यो।
साथीहरू, पर्खाइ लामो भयो, निदाएछु पनि, एकछिन सुतेछु पनि। बिमारीको अत्तो पत्तो छैन। बिमारीको चाहिँ शरीरमा पानी सिद्धेर स्लेन पानी चढाउँदैछ अरे। अनि स्लेन पानी चढाइसकेपछि चाहिँ अपरेसन हुने अरे। अनि हस्पिटल जान ओर्न पनि नपाइने है, भेट्न ओर्न पनि बच्चा भइसकेपछि मात्रै पाउने। अब म चाहिँ खानुपर्ने हुन्छ, बिरामी उता लडिराखे तापनि खानुपर्ने भयो यता, किनभने ड्युटी जानुपर्छ नि त। त्यसले गर्दाखेरि खाँदैछु। भर्खर उठेँ, एकछिन ढल्केछु, निदाएछु। लौकाको तरकारी हिजोको। बिमारी भएपछि घरमा बस्ने मान्छेहरूलाई पनि बिरामी नै जस्तो भइने, म नजिकमा गएर हेरिरहन पनि नपाइने। हिजो र अस्ति खुलेको दिन थियो, आज जाडो छ फेरि। हेर्नु न के भएको यस्तो। बाहिर झारसारहरू फुलेको सुकेको हाँगाहरू काटकुट गरेर जलाइओरी त थाकेछु। एकछिन ढल्किन्छु भनेको त ढल्किहालेछु, टाइम पनि हुन आँट्यो भनेर उठेको। माम खाने हो अनि चलिदिने हो ड्युटीतिर। म सुत्नुको रिजन पनि छ, किनभने हिजो पनि बिमारी, रातभरि के भयो होला के भयो होला भन्दै सुतेकै छैन के। कति मिठो लौकाको तरकारी। घिउ छ घिउ, ममले सुत्केरीलाई बनाउनु भएको घिउ रहेछ, खाइ पो दिनु पऱ्यो। म माप थप्छु ल। आम्बो थपियो त हेर्नु न, मोटाउँदैछस् भनेको छ डक्टरले, अलिक घट्नुपर्छ है भनेको छ। अमुना अब घट्दैछ यति खाएर, धेर हुन्छ कि यसले चाहिँ खाइँदैन। यसले कस्तो मजाको बनाएको छ घिउ, ममले बुहारीको लागि बनाउनु भएको घिउ। एक्साइटेड पो छौँ त, मेरो भदै हुने कि भदैनी हुने हो। मलाई चाहिँ भदैनी होस् भनेको। छोरी चेलीको कम क्या हाम्रो फ्यामिलीमा, दिदीबहिनी छैन, म एक्लै हो। हेर्नुहोस् के गर्ने, भदैनी भयो भने त यसो कुरा सेयर गर्न मिल्यो। दाजुभाइसँग नि मिल्छ, तर अब एकदम अब दिदीबहिनी जस्तै त हुँदैन नि त। दाजुभाइ भनेको सुन है जेठा माइला कान्छा हो। मेरो भाइहरूसँग सबै सेयर हुन्छ सबै कुरा, त्यस्तो उ छैन। तैपनि बहिनीको चाहिँ रहर लागेको सानैबाट भदैनी नै होस् भनेको, मेरो सपनाले पनि भदैनी नै हो कि भनेको चाहिँ छ। अब हेरौँ, जे भए पनि ठिकै, it is okay. घिउरामा गाह्रो छ। यति धेरै बच्चामा पेट कस्तो भइसक्यो। आजको भिडियो त ताहीँ न तुहीँको भयो साथीहरू, के पो गर्नु नि, यस्तै छ जिन्दगानी। कस्तो कोही मान्छे हस्पिटलमा छन् अनि त्यसले गर्दा गाह्रो पो छ त हौ जिन्दगी बिताउनु पनि साथीहरू। लु आजको भिडियो त म त अक्क न बक्क भएँ, बिरामी छन् घरमा, के गर्नु गर्नु भयो क्या, सबै हस्पिटलमा छन् नि त अहिले चाहिँ, म चाहिँ यहाँ छु। ल आजको भिडियो जे जस्तो भए पनि हेरिदिनु होला होइन, आशा छ मन पराइदिनुहुन्छ होला। र बाँकी मेरो बुहारीको अपडेट चाहिँ फेरि मैले भोलिको भिडियोमा ल्याउने नै छु। र आजलाई चाहिँ अब यति नै गरौँ होला, किनभने अब म ड्युटी जानुपर्ने हुन्छ नि त, त्यसले गर्दाखेरि आजको भिडियो अनिदो अनिदो जस्तो पनि भयो। हिजो राति पनि बुहारी उता भिनाजुको यता केक काट्दाखेरि गर्दाखेरि अलिक कस्तो भयो क्या, अलिक नमजा नमजा पनि भयो। अनि रातभरि निद आएन नि त, त्यसले गर्दाखेरि बिहान उठेर यताउति गरेर फेरि सुतेकै छु। अनि अहिले उठेँ अनि अब ड्युटी जानुपर्ने हुन्छ, तयारी लुगासुगा लगाउँछु। र आजको भिडियो चाहिँ यस्तै भयो। फेरि बुहारीको अपडेटहरू लिएर आउने नै छु भोलिको भिडियोमा, के हुन्छ मेरो भदा अथवा भदैनी हजुरलाई भन्ने नै छु है त। Bye bye.